जस अहिले हामी विदेशी भूमिमा बसिरहेछौँ, जस नेपालको अलिकति अवस्थाहरू, राजनीतिक अवस्थाहरूले पनि अलिकति हामीलाई धेरै फरक पार्छ। जस नेपालमा पछिल्लो समय चाहिँ अलि नयाँ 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 भनेर चाहिँ रवि, बालेन, कुलमानहरू एक ठाउँमा छन्। अब फेरि अर्को हर्क साम्पाङ चाहिँ अलि अर्को ठाउँमा चाहिँ उनी आफ्नो तरिकाले हिँडिरहेछन्। यो सबै नयाँ मान्छेहरू, नयाँ अनुहार चाहिँ नयाँ तरिकाले आएर चाहिँ एउटा देशमा चाहिँ परिवर्तन ल्याउँछु भनेर हिँडिराख्दा चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
अब समग्रमा भन्नुपर्दा पक्कै पनि तपाईँ हामी जस्ता युवाहरूले परिवर्तन पक्कै रुचाउँछ र समग्रमा देशको पछिल्लो जेनजी आन्दोलन पछिको जुन परिस्थिति सिर्जना भएको छ त्यसले साँच्चीकै एउटा नेपालीलाई अब त एउटा निर्णायक भूमिकामा आउनुपर्छ जस्तो लाग्छ है। तपाईँ हामी जस्तो युवाहरू नेपाल फर्किन चाहन्छौँ, केही गर्न चाहन्छौँ। म आफै पनि दुई चारजनालाई रोजगार दिन चाहन्छु। यो वातावरण खुसी छु। बालेन अनि त्यसै गरी हाम्रो कुलमान र रवि दाईहरू जो मिलेको छ त्यो सँगसँगै हर्कजीहरू पनि सकभरसम्म पार्टी एकै भए ता अलग अलग भए तापनि अब चुनावमा चाहिँ एक ठाउँमा आएर एउटा परिवर्तनको आशा चाहिँ हामीले देखेको छौँ। त्यति नै भन्न चाहे सर।